म चाहिँ धरानलाई छोडेर जानु मन थिएन क्या साथीहरू, एउटा रहर होइन, एउटा बाध्यता हो। अनि त्यही भएर चाहिँ म धरानलाई छोडेर म धेरै टाढा जाँदैछु। अनि मैले चाहिँ त्यति धेरै साथीहरूलाई पनि भनेको छुइनँ नि त, मेरो कलेजको आफ्नै साथीहरूलाई पनि भनेको छुइनँ होइन, त्यसमा चाहिँ अलिकति दुःख लागिरहेको छ। अनि त्यही भएर म धेरै सबैलाई मिस गर्नेछु। अनि धेरै मिस गर्नेछु होइन मेरो धरानको मुटुहरूलाई, अनि यहाँका सबैजनालाई म मिस गर्नेछु, अनि मेरो फ्यामिलीहरूलाई।
धरानी, माया धरानी, माया धरानी।
हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ यो मेरो नयाँ अर्को भ्लगमा। फेरि पनि स्वागत गर्न चाहे रमा भ्लग विथ धरानीमा। फेरि पनि लङ टाइमपछि चाहिँ मैले भ्लग बनाउँदैछु अनि फेरि तपाईँहरूले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र अझै पनि तपाईँहरूलाई मैले अनुरोध गर्न चाहे र हजुरहरूले फेरि पनि सर्च गरेर रमा भ्लग विथ धरानी भनेर तपाईँहरूले सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ। र मेरो युट्युबमा अनि सो मेरो टिकटकमा चाहिँ रमा भ्लग धरानी, एउटा चाहिँ धरानी भनेर छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। धेरै इम्पोर्टेन्ट छ यो भ्लग चाहिँ, मैले खासमा बनाउनै नै पर्छ भनेर चाहिँ मैले आज यो भ्लग बनाउँदैछु धेरै पछि। सो साथीहरू, म चाहिँ अब यहाँ एकदमै होइन सनस्क्रिन के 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 म धेरै मेकअप पनि गर्दिनँ, किनभने चाहिँ म हल्का लिपस्टिक लाउँछु, हल्का मेकअप गर्छु, अनि त्यही भएर गाजलहरू होइन सनस्क्रिनहरू लाएँ, सकिगयो। म त्यति धेरै मेकअप पनि गर्दिनँ, तपाईँहरूलाई थाहा छँदैछ म एकदमै सिम्पल नै हिँड्छु होइन। अनि त्यही भएर साथीहरू अब चाहिँ म मेकअप गर्दैछु। अनि म चाहिँ कहाँ जाँदैछु त आज, कहाँ जाँदैछु भनेर तपाईँहरूलाई चाहिँ मैले भनेको छुइनँ, भन्नुपर्ने हुन्छ यसमा चाहिँ मैले। साथीहरू, म चाहिँ आज दुबईको मेरो चाहिँ फ्लाइट भइसकेको छ। अनि मेरो चाहिँ खासमा मैले तपाईँहरूलाई सरप्राइज दिन खोजिरहेको थिएँ, तर आज मै सरप्राइज भइसकेको छु। ल साथीहरू, म चाहिँ आज तपाईँहरूलाई के भन्न चाहेँ भने चाहिँ म चाहिँ आज कतार भन्दा नि दुबईको मेरो चाहिँ भिसा झरिरहेको थियो। अनि म चाहिँ दुबई जानुपर्ने भयो एक्कासी होइन। अनि आज चाहिँ म मेरो कपडाहरू सबै प्याक भइसक्यो, हिजो नै मैले प्याक गरेको थिएँ। अनि टिकटकमा कतिजनाले चाहिँ मैले भिडियो लगाएको गर्दाखेरि चाहिँ कतिजनाले राम्रो पनि कमेन्ट गर्नुभएको छ, नराम्रो पनि गर्नुभएको छ। प्लिज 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 त्यस्तो नेगेटिभ नसोच्नु होला एकदमै होइन, पोजिटिभ सोच्नु सधैँभरि होइन। अनि तपाईँहरूले कता नजानु, कसैले चाहिँ राम्रो कमेन्ट गर्नुभएको छ होइन, तर मलाई चाहिँ एकदमै खुसी लाग्यो। सो तपाईँहरूलाई चाहिँ मलाई छोडेर, यो धरानलाई छोडेर चाहिँ जानु मन थिएन, तर बाध्यता हो एउटा चाहिँ होइन, रहर होइन, एउटा बाध्यता हो। अनि त्यही भएरले गर्दाखेरि चाहिँ म चाहिँ अब आज दुबई जाँदैछु। दुबई भन्दा आज त जाँदिनँ, आज चाहिँ म विराटनगर गएर केटिएम गएर भोलितिर म उठ्दैछु। अनि त्यही भएरले गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि साथीहरू मैले तपाईँहरूलाई भ्लग पनि ल्याउन खोजेको रहेको थिएँ, तर आज एक्कासी बनाउँदैछु साथीहरू। आज चाहिँ म तपाईँहरूलाई चाहिँ दुबई जाँदैछु भनेर तपाईँहरूलाई भनि नै सकेँ, म जाँदैछु साथीहरू। अनि त्यही भएकोले गर्दाखेरि साथीहरू मलाई चाहिँ अब जानु मन थिएन क्या, मेरो धरानको मुटुलाई छोडेर जानु त मन थिएन। अनि कतिजनाले चाहिँ त्यही भन्नुहुन्थ्यो। अनि म चाहिँ कलेजदेखि आएको नि त साथीहरू, कलेजदेखि आएर बिहानै कलेज जानुपर्छ, बिहान कलेज गएर दिउँसोको चाहिँ मेरो यहाँदेखि जानुपर्छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ मेरो फ्यामिलीहरूलाई पनि देखाउन सकिनँ होइन, त्यसमा चाहिँ म सरी क्षमा याचना माग्न चाहन्छु। र म चाहिँ यहाँ मेरो फ्यामिलीहरू म त्यस्तो चाहिँ मन पर्दैन क्या, सबै फ्यामिलीलाई देखाउनु चाहिँ मन लाग्दैन। अनि मन लाग्दैन भन्दा नि तपाईँहरूले फेरि घमण्डी रहेछ भनेर सोच्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो देखाउन अलिकति दुःख लागेर चाहिँ मैले देखाउन सकिनँ। भ्लग मात्रै बनाएर यत्तिकै लन्ठन लन्ठन हिँड्नुभन्दा होइन, एक्कासी यत्तिकै हिँड्नुभन्दा भन्दा चाहिँ मैले चाहिँ केही सोचेँ क्या। अनि मैले चाहिँ अब होइन केही सोचेँ, अनि त्यही भएर चाहिँ म जानु पऱ्यो भनेर चाहिँ मैले ट्राई गरेको हो। अनि त्यही भएर चाहिँ मैले कसैलाई पनि, मेरो साथीहरूलाई पनि मैले भनेको छुइनँ नि त साथीहरू, म बाहिर जाँदैछु भनेर। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो कुराहरू चाहिँ मैले भनेको छुइनँ नि त। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउन एकदम बाध्य भएँ होइन। अनि त्यही भएर चाहिँ म धरानमा मात्रै बसेर, नेपालमा मात्रै बसेर मेरो आफ्नो फ्युचर बन्दैन रहेछ जस्तो लाग्यो क्या। अनि त्यही भएर चाहिँ फ्युचर त आफैले बनाउने हो होइन। त्यही भएर चाहिँ म अहिले भर्खर 12मा पढिरहेको छु। 12मा पढेपछि त अब धेरै कुराहरू सिक्नु पऱ्यो होइन। 12मा अझै पढाइ छ, अनि एक वर्ष अझै छ भन्ने लाग्यो क्या। अनि होस् अब म जान्छु भन्ने लाग्यो क्या। अनि त्यही भएर चाहिँ बल्ल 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 ट्राई गरेर चाहिँ म जाँदैछु साथीहरू। अनि अब म टाढा भए पनि म धेरै मिस गर्नेछु धरानलाई।
अनि जतिजना यहाँ बस्नुहुन्छ धरानमा, थुप्रै थुप्रैजना बस्नुहुन्छ, धरानको वासीहरूलाई म धेरै मिस गर्नेछु, सम्झना छ। र मेरो फ्यामिलीहरूलाई, सम्पूर्ण मेरो साथीहरूलाई, सबैजनालाई धेरै धेरै माया अनि धेरै धेरै मिस गर्नेछु। म जहाँ गए पनि अनि जस्तो अवस्थामा रहे तापनि म धेरै मिस गर्नेछु धरानलाई र मेरो मुटुहरूलाई। अनि त्यही भएकोले चाहिँ मेरो टिकटक फ्यामिली अनि मेरो युट्युबको फ्यामिलीहरूलाई त म धेरै माया, एकदमै माया दिन्छु, तपाईँहरूलाई माया नै छ। र सो गाइज, अब म जानुपर्छ भन्ने नै म चाहिँ खासमा हिँडेको होइन। मलाई चाहिँ धरान छोडेर चाहिँ जानु मन थिएन क्या। सो म चाहिँ धरानलाई छोडेर जानु मन थिएन क्या साथीहरू, एउटा रहर होइन, एउटा बाध्यता हो। अनि त्यही भएर चाहिँ म धरानलाई छोडेर म धेरै टाढा जाँदैछु। अनि मैले चाहिँ त्यति धेरै साथीहरूलाई पनि भनेको छुइनँ नि त, मेरो कलेजको आफ्नै साथीहरूलाई पनि भनेको छुइनँ होइन, त्यसमा चाहिँ अलिकति दुःख लागिरहेको छ। अनि त्यही भएर म धेरै सबैलाई मिस गर्नेछु अनि धेरै मिस गर्नेछु होइन, मेरो धरानको मुटुहरूलाई अनि यहाँका सबैजनालाई म मिस गर्नेछु। अनि मेरो फ्यामिलीहरूलाई पनि म धेरै मिस गर्नेछु साथीहरू। अनि म चाहिँ धरानलाई छोडेर जानु मन थिएन क्या साथीहरू होइन। अनि मेरो आफ्नो लाइफ पनि बनाउनुपर्छ, अनि त्यही भएर अलिकति, त्यही भएर साथीहरू मैले धरानलाई छोडेर जाँदैछु। फेरि पनि म पछि पछि आउनेछु धरानलाई। अनि त्यही भएर साथीहरू होइन, भने जस्तो नहुने रहेछ क्या। त्यही भएर साथीहरू म चाहिँ अब मेरो आफ्नो लाइफ बनाउनलाई होइन, कमाउनलाई, मेरो फ्यामिलीहरूको लागि, मेरो लागि भनेर चाहिँ म धेरै टाढा जाँदैछु। अनि मैले चाहिँ खासमा भिडियोहरू त्यति धेरै भिडियो बनाउनु त मन थिएन क्या होइन। म धेरै टाढा गएको पनि म भिडियो त बनाउनु मन थिएन, एउटा हुन्छ नि। त्यही भएर साथीहरू म जान्छु अनि कमाएर धेरै पछि आउनेछु साथीहरू। अनि यति भन्दै मेरो ल साथीहरू म चाहिँ रेडी भइसकेँ होइन, अब निस्किनु पर्ने हुन्छ, ढिलो ढिलो हुन्छ। अनि आउने भ्लगमा तपाईँहरूलाई म देखाउने छु साथीहरू।
म चाहिँ हिँडेँ, अब मेरो गन्तव्यको यात्रा हिँड्दैछु होइन। अनि टिका पनि मैले लगाइसकेको रहेछु, लगाइसकेँ। अनि म चाहिँ अब जाँदैछु मेरो गन्तव्यको बाटो। अलिकति डर पनि लागिरहेछ साथीहरू। अब चाहिँ म जाँदैछु मेरो धरानलाई छोडेर। गाइस, अब चाहिँ म घर जाँदैछु। गाह्रो हुने रहेछ यस्तो टाइममा चाहिँ। अनि सो गाइस, अब चाहिँ म घरदेखि जाँदैछु नि त। फाइनली गाइस, अब यस्तै हो रहेछ होइन, मान्छे चाहिँ अब यस्तै ठाउँमा अब त्यही भनौँ न, मैले 12 क्लास अहिलेसम्म सकिरहेको छैन। अनि त्यसमा चाहिँ अलिकति दुःख लागिरहेको छ होइन। अनि तपाईँहरूलाई थाहा छँदैछ, अब पढेर मात्रै नहुने रहेछ क्या, अनि लाइफ बनाउन चाहिँ बाहिर नै जानुपर्ने रहेछ खासमा। अनि म चाहिँ अब तपाईँहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्न चाहन्छु होइन। अनि एक्कासी मेरो चाहिँ निर्णय भयो क्या म बाहिर जाने भनेर। अनि मैले अरू कसैलाई पनि भनेको छैन नि त त्यति धेरै चाहिँ। अब म चाहिँ वास्तवमा तपाईँहरूलाई त्यति धेरै चाहिँ अब फिल गराउन चाहन्न। अनि हेर्नु न, अब बाध्य नै हुनुपर्ने रहेछ बाहिर जान पनि होइन। अनि त्यही भएर साथीहरू अलिक गाह्रो पनि भइरहेको छ। आइसकेँ म भानुचोक, अब चाहिँ म जानुपर्ने हुन्छ। हेर्नु न, रुँदा आँसु आइसक्यो, आँसु आइसक्यो। ल साथीहरू, निस्किँदाखेरि मेरो यस्तै हो। अनि त्यही त, त्यही भएर ढलिगयो। ल जाँदैछु अब धरानलाई, मेरो मुटुलाई छोडेर जानु मन छैन, आँसु भइरहन्छ। अब चाहिँ म यहाँदेखि केटिएम। ल साथीहरू, म चाहिँ आइसकेको छु यहाँ भानुचोकमा। अनि यहाँ चाहिँ म अब मेरो दुबईको फ्लाइट भइसकेको छ होइन। कतिजनाले पत्याएकै छैन, यो होइन, यो हुनै सक्दैन, यो हुनै सक्दैन, यो हुनै सक्दैन, कसरी जान्छौ तिमी एक्कासी भनेर भन्नुभएको छ। एक्कासी भइगयो क्या साथीहरू। अनि म चाहिँ यहाँ आइसकेको छु होइन। अनि अब म चाहिँ जानुपर्ने हुन्छ।
अनि म चाहिँ अब साथीहरू एक्कासी हिँडेको नि त, अब धरानमा मात्रै बसेर नहुने रहेछ, बाहिर पनि जानु पऱ्यो, केही कुरा सिक्नु पऱ्यो, कमाउनु पऱ्यो, कमाएर नेपालमा आएर घर बनाउनु पऱ्यो भन्ने मलाई चाहिँ त्यस्तो सोच छ क्या, अरूको चाहिँ त्यस्तो थाहा भएन। अनि अब चाहिँ म साथीहरू अब जानलाई रेडी भइसकेको नि त, अनि त्यही भएर चाहिँ अलिकति यहाँ टाइम लाग्ने रहेछ साथीहरू। म चाहिँ यहाँ भानुचोकमा आइसकेको छु, भानुचोकमा। अनि अब जे जस्तो भए पनि, अब मेरो जे जस्तो भए पनि म धरानलाई, मेरो ठाउँलाई, मेरो नेपाललाई कहिले पनि छोड्ने बिर्सिने छैन भनौँ न, बिर्सिने छैन, एकदमै मिस गर्नेछु। जहाँ चाहिँ यहाँ भानुचोकको तल छु, अनि भानुचोक माथि छ, भानुचोक छोडेर म चाहिँ अब जाँदैछु। अनि अब एकदम रेडी भइसकेको, भानुचोक यहाँ माथि छ होइन, म चाहिँ घन्टाघरको तल छु नि त साथीहरू, अब जानुपर्ने हुन्छ। अनि त्यही भएर साथीहरू एकदम रेडी। म चाहिँ भानुचोक आइसकेँ, अब यहाँदेखि जानुपर्ने हुन्छ। म चाहिँ राम्रै भएर हिँडेको अनुहारमा त्यसरी दुःख लाग्ने रहेछ हौ अलिकति होइन साथीहरू। अनि म चाहिँ यहाँ आइसकेको छु भानुचोकमा, तपाईँहरूले देख्न सक्नुहुनेछ राम्रै भएर आएको। साथीहरू म चाहिँ भानुचोक आइसकेँ। अनि हेर्नु न यहाँ अब निस्केको घरदेखि भनौँ न, निस्केको घरदेखि अब जानुपर्ने हुन्छ। म धेरै टाढा जाँदैछु। अनि म यहाँ मेरो मुटुलाई छोडेर जानु त मन थिएन क्या साथीहरू, तर अब रहर होइन, एउटा बाध्यता हो मान्छे भएपछि होइन। अनि मेरो पढाइ छोडी छोडी म बाहिर जानुपर्नेको कारण तपाईँहरूलाई अब भनिराख्नु पर्दैन होइन, आफ्नो आफ्नो समस्या हुन्छ। अनि त्यही भएर चाहिँ अब म रेडी भइसकेको छु। हेर्नु त साथीहरू, यहाँ गाडी पर्खिँदैछु, अब म यहाँदेखि जानुपर्ने भनेर। अनि विश्वासै कसैले गरेको छैन यत्रो सानो फुच्ची जान्छ भनेर, अब उमेरले त ढल्किसक्यो नि त साथीहरू। अनि त्यही भएर चाहिँ अब म जाँदैछु धेरै टाढा। अनि मैले चाहिँ अब यस्तै भन्नुपर्दाखेरि चाहिँ कमाएर घर किन्ने रहर छ मलाई चाहिँ धरानमै होइन। अनि त्यही भएर मेरो फ्यामिलीहरूलाई हेर्ने पाल्ने एकदमै रहर लागेको छ, इच्छा छ, सपना छ भनौँ न अब साथीहरू। अनि त्यही भएर आफ्नो आफ्नो सपना हुन्छ, सपना छोडेर हेर्नु त अब विपनातिर लाग्यो भने त्यही हो। अनि अब साथीहरू यहाँ मलाई साथीहरू अब म भानुचोकमा आइसकेँ भनेर तपाईँहरूलाई थाहा छँदैछ। अनि म चाहिँ कहाँ आइदिएको भनेर अब त्यही हो, मेरो चाहिँ अब धेरैसम्मको यात्रा छ। अनि सो अब आउने आउनेमा चाहिँ तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यो समयमा चाहिँ कसरी गर्ने कसरी गर्ने भनेर तपाईँहरूलाई मैले गर्दैछु। अनि त्योहरू अब चाहिँ म भिडियो पनि बनाइसकेँ। पसिना हेर्नु न आएर, पसिना एक्लै आएको धरानी एक्लै आएछ कि क्या हो, कसैले पुऱ्याउन नै आएनछ भन्नुभएर म एक्लै प्रायः एक्लै हिँड्छु, भिडियो पनि एक्लै बनाइरहेको हुन्छु। अनि त्यही भएर चाहिँ आज म एक्लै जाँदैछु, एयरपोर्ट जाँदैछु। कसैले मलाई माया नै गर्दैन, कसैले मलाई हेर्नु न। अब चाहिँ म जाँदैछु साथीहरू, राम्रोसँग बस्नु ल सबैजना। अब चाहिँ मेरो धरानलाई छोडेर म जाँदैछु आज सबैजनालाई। Bye bye, bye bye, love you सबैजनालाई, धेरै मिस गर्नेछु मेरो धरानको मुटुहरूलाई।
bye bye,
मेरो धरानको मुटुलाई छोडेर आज म धेरै टाढा जानुपर्ने हुन्छ होइन। अनि ल के गर्नु, आँसु पनि अघि नै आइसक्यो, अब आउनु सक्दैन, आँसुले खासै मार्केट खाइसकेको छ। अब चाहिँ म जाँदैछु म मेरो धरानको मुटुलाई छोडेर। अब चाहिँ म जानुपर्ने हुन्छ धेरै टाढा। अनि मैले पैसा कमाएर मेरो फ्यामिलीहरूलाई हेर्नुपर्ने छ, मेरो धरानलाई पनि एकदमै एकदमै मैले चाहिँ मेरो धरानलाई चाहिँ अब हुन नै अब साथीहरू अब चाहिँ म जानुपर्ने हुन्छ धेरै टाढा, मेरो मुटुलाई छोडेर म जाँदैछु। अनि म गएर त धेरै पैसा कमाएर कहिले आएर धरानलाई अझै पनि म विकास गरेको हेर्न पाऊँ के, अझै अझै धरानलाई चाहिँ म उत्कृष्ट रूपमा चाहिँ धरान नम्बर 1 नै देख्न पाऊँ भन्ने आशा राखेको छु। र म अब चाहिँ यहाँदेखि जाँदैछु। नजानु मलाई। आँसु अघि नै झऱ्यो, अब झर्दैन ल दर्शकबिनहरू। ल बाई बाई धरान, म धरानलाई धेरै मिस गर्नेछु, मेरो मुटुको टुक्रालाई। अब चाहिँ म जानुपर्ने हुन्छ कता कता भन्दाखेरि अब अमेरिका अस्ट्रेलिया भनौँ पनि अब के भन्नु होइन। सो म चाहिँ अलिकति यहाँदेखि यता आएको छु होइन। अनि त्यही भएर चाहिँ अब म धेरै टाढा जानुपर्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ म अस्तिदेखि तपाईँहरूलाई भन्दै थिएँ क्या, होइन यो धरानी चाहिँ के भएको, जाने बेलामा त खुसी भएर पो जान्छ त, रुँदै जानुपर्ने ठाउँमा हाँस्तिर पो जान्छ त, यसको त के मतलबै छैन। रुनुपर्ने ठाउँमा, पुरै स्याड हुनुपर्ने ठाउँमा एकदमै ह्याप्पी भएर पो जाँदैछ त होइन। कुन खालको मान्छे हो यो, कस्तो खालको मान्छे हो भन्नुहुन्छ होला। अब के भन्नु, रुएर पनि के काम हो, के काम होइन। त्यही भएर जाँदा पनि हाँसी खुसी नै जानुपर्छ क्या। अनि हाँसेरै जानुपर्छ, हाँसेरै आउनुपर्छ भनेर म चाहिँ धरानेको बजारैमा माया बस्यौ है, धरानलाई छोड्नै मन छैन, म के को गरौँ है, माया बिरा ए के गीत। मेरो मुटुले एकदमै ठाउँ छोडेको छ होइन। अनि यत्रो सानो यत्रो सानो बाहिर गएर चाहिँ के गरेर खान्छ होला, यत्रो छ मान्छे चाहिँ हेर्दा चाहिँ बोली चाहिँ हेर न बोली भनेर भन्नुहुन्छ। अब मेरो बोली यस्तै हो, अब बोली पनि होइन, अब मान्छे पनि तगडा हो क्या। मान्छे हेर्दा मात्रै रुनु सकेको छुइनँ, अब रुँदा रुँदा आँखा दुख्छ नि त, त्यही भएर म चाहिँ अब जानुपर्ने हुन्छ धेरै टाढा। म चाहिँ अब कमाएर अब के गर्नु, निधारमा यस्तो टिका लाएर पनि कसैले विश्वासै गर्दैन बाहिर जाँदैछु भनेर। बाहिर जाँदैछु म अब के गर्नु, यस्तै छ दुःख शान्तिमा, के गर्नु होइन। अनि त्यही भएर चाहिँ अब जे गर्दा पनि नहुने, त्यही गर्दा पनि नहुने, के गर्नु साथीहरू होइन। अनि त्यही भएर चाहिँ बाहिर जानु नै पर्ने छ लास्टमा, जे गरे पनि लास्टमा बाहिर नै जानुपर्ने रहेछ छोरी मान्छे पनि होइन। अनि त्यही भएर लास्टै गाह्रो हुने क्या, यो रहर होइन, एउटा रहर होइन, एउटा बाध्यता हो छोरी मान्छेको बाहिर जानु भनेको। यो यस्तो हुन्छ क्या, अब कसै कसैले चाहिँ अब नराम्रो सोचेको हुन्छ होइन, बाहिर जाँदा पनि छोरी मान्छे बाहिर जाँदा कसैले नराम्रो सोचेको हुन्छ क्या, ए यसको नक्कलै बेसी खोइ के अरे त्यस्तो उस्तो भनेर कतिजनाले भन्नुहुन्छ होला। तर एउटा रहर होइन, एउटा बाध्यताले गर्दाखेरि चाहिँ बाहिर जानुपर्ने हुन्छ छोरी मान्छे होइन। अनि कोही छोरी मान्छे मात्र नभएर छोरा मान्छे पनि जान्छ। तपाईँहरूलाई फेरि भन्नुहुन्छ होला, गाली गर्नुहुन्छ होला होइन, छोरी मात्रै जान्छ है क्या बाहिर, छोरा चाहिँ जाँदैन। यो धरानीको बोली सुनेर त मलाई रिस पो उठ्छ हौ भन्नुहुन्छ होला। होइन, मैले सबैलाई बराबर नै भनेको, छोरा पनि जान्छ छोरी पनि जान्छ। त्यही भएर लास्टमा जाने भनेको बाहिरै हो, बाहिरै हो, नेपालमा बसेर केही छैन नेपालमा बसेर। त्यही भएर चाहिँ अब लास्टमा त्यो सोच्ने भनेको बाहिरै जाने रहेछ। त्यही भएर अलिकति होइन, अलिकति अब गाह्रो हुने रहेछ नेपाललाई छोडेर जाँदाखेरि। झन् मलाई त मेरो धरानलाई, मेरो मुटुलाई छोडेर जाँदा त म अब मेरो धरानलाई छोडेर जाँदा त म मेरो क्लासकै साथी रहेछ, मेरो क्लासको साथीलाई विश्वासै मेरो गाडी छुट्यो अरे, गाडी छुट्यो अरे, म जाँदैछु अब मेरो धरानलाई छोडेर। मेरो धरान, मेरो मुटु आज छोडेर म तिमीलाई बाध्य भएँ छोडेर जानलाई। आँसु पनि अघि नै आइसक्यो, अब आउन सक्दैन। ल 5474 5474 मेरो चाहिँ जाने बाटो। चाइना गो, चाइना नजाने, मेरो यहीँ हो। हजुर, मेरो अर्कै जाने बस हो क्या। हजुर ल अहिले आइहाल्नुहुन्छ दाजु नि। ल अहिले आउनुहुन्छ तपाईँ, ल भोलि कि अहिले? 5474। धरानी माया धरानी माया धरानी। ल ल ल मेरो क्या, मलाई खासमा लाउनु त मन लाग्दैन। 5474 5474 मेरो गाडीको नम्बर चाहिँ मैले याद गर्नुपर्ने हुन्छ क्या। अहिले मलाई बाहिर पुऱ्याएन भने विदेश जाँदैछु, विदेश चाइना। दर्शकबिनहरू, म चाहिँ अब हिँड्न लागेको, धरानलाई छोडेर जाँदैछु म। राम्रोसँग बस्नु होला सबैजना, म पनि राम्रोसँग जाँदैछु र तपाईँहरू पनि आफ्नो ख्याल हेर्नु न यहाँ बाहिर हिँडेको मान्छे, हेर्नु न सामान बोक्नु लाएर मलाई हेर्नु त दर्शकबिनहरू, यो सुहाएन भन्नुहुन्छ होला त। अब मेरो चाहिँ कतारको अब फ्लाइट भइसकेको छ, भोलि चाहिँ म कतार जाँदैछु। मेरो धरान हेर्नु न, धरानीलाई यहाँ हेर्नु न, बाहिर जाँदैछ, यहाँ सामान बोक्नु लाएर बिजोक बनाएर यहाँ हेर्नु त मेरो हालत, मेरो हालत देख्दै हुनुहुन्छ। हेर्नु न, बाहिर गएको मान्छेलाई भारी बोक्न लाउँछ? लाउँदैन। तर हेर्नु न मेरो दर्शकबिनहरू, म बाहिर गएको मान्छे हेर्नु न, यहाँ भारी बोकाएर मलाई के गर्नु खोजेको कुन्नी। अब म चाहिँ हेर्नुहोस् न जाँदैछु होइन। अब बाहिर गएको मान्छेले त खासमा यसरी बोक्नु त राम्रो होइन, त्यही पनि अब म बाहिर धेरै कता जाँदैछु आज। अनि यहाँ मेरो सामान पनि मैले यहाँ हेर्नु न है, सामान बोक्नु लाएर कुन चाहिँले चाहिँ मलाई यहाँ हेर्नु त, बाहिर गएको मान्छेले यसरी बाहिर यस्तो भोकिने गरी। फुल्यान्डीको आमा जस्तै बोल्छ त हौ, के हो? ल साथीहरू, अब चाहिँ म बाहिर जाँदैछु होइन। अनि भानुचोकदेखि चाहिँ म भोटे पुलदेखि जाँदैछु क्या। अनि यहाँ हेर्नु न, यहाँ हेर्नु मेरो हालत, बाहिर गएको मान्छेले यसरी सामान बोक्छ? मलाई नजाऊ न मलाई। मेरो कपाल हेर्नु त, मेरो कपाल अघिसम्म स्टाइल पारेर आएको होइन, अहिले चाहिँ उडाएर हेर्नु न कहाँ पुऱ्याएको छ। हेर्दैछ नै मलाई। ल साथीहरू, यस्तै छ जिन्दगानी, कहिले नेपाल आयो, कहिले भानुचोक आयो, कहिले उता गयो, फेरि आयो नेपाल गयो, फेरि उता नेपाल आयो, फेरि कता गयो, त्यही भएर यसमै टाइम जान्छ मेरो चाहिँ। अनि मैले चाहिँ हेर्नु न साथीहरू, सामान बोकेर यत्रो यत्रो भारी बोकाएर मलाई हेर्न न के गर्नु खोजेको कुन्नी होइन। अनि मलाई चाहिँ यहाँ हेर्दैछ कसैले, अब कसैले पत्याउँदैन क्या बाहिर जाँदैछ भनेर। यत्रो भारी बोकाएर यहाँ मलाई घरको मान्छेले के होला यो भित्र चाहिँ पक्कै पनि होइन, के होला है। अब सपिङ गर्नु पर्यो भनेको साथीहरू पैसै हुँदैन क्या, पैसै हुँदैन। अब चाहिँ म सपिङ गरेर जान्छु है। यो भित्र आएको छु म, यो भित्र चाहिँ यस्तो सस्तो हुन्छ जुत्ताहरू। वाह, आयो हेर्छ मलाई। ल साथीहरू, अब म भित्र पनि जानु पर्यो नि त, यसो अनुहार देखा परेन यहाँ। ल साथीहरू, अब सपिङ गरेर जाउँ भनेको यहाँ मान्छेले हेरेर मलाई यहाँ हेर्नु न यस्तो भइसक्यो। म राम्रै भएर आएको थिएँ नि त अघि। भानुचोकमा गएर दिनभरि केटाहरूले जिस्काउँदा जिस्काउँदा पसिना आयो, मेरो पसिनै आयो आयो। ए धेरै हाँसेको। अनि म चाहिँ अस्तिदेखि क्या मैले चाहिँ एउटा गिफ्ट एउटा दिनु न, मेरो बर्थडे आउँदैछ गिफ्ट दिनु न भनेर यस्तो खालको जुत्ता, यस्तो खालको जुत्ता मलाई किनिदेऊ न साथी भनेको किनिदिएन। अनि घरमा पनि मागेको कि आफै कमाएर ला भन्छ, अनि होस् भयो भनेर छोडिदिएको। अब हेर्नु न यहाँ, अब बर्थडे पनि मेरो नजिकै आइसक्यो। अनि तपाईँहरूले यहाँ हेर्नु त अरू बेला ला त नि बाहिरतिर, अनि त्यही भएर यही अब पकाएर खानु पर्यो भने अब निधारभरि नै तास्तिँदैन आयो। अनि मलाई चाहिँ अब अहिले स्टाइल स्टाइल खालको चाहिँ निस्किरहेको छ नि त। अनि म चाहिँ होइन अब हेर्न आएको, बर्थडे आउँदैछ, मेरो बर्थडे आउँदैछ, अनि मलाई चाहिँ यस्तो खालको गिफ्ट दिनु है भन्छु क्या। बाहिर जाउँ भन्दा पनि के खानु हरू पनि यहाँ धरानको एकदमै सस्तो मस्तो, तपाईँहरू पनि किन्न चाहनुहुन्छ होइन त, यहाँ आउनुहोस् है त। तपाईँहरू सबैजना यहाँ आउनुहोस् अनि बुझेर मजालो यहाँभित्र पस्नुहोस्। यस्तो दामी दामी छ, यहाँदेखि पस्नुहोस्। साथीहरू मैले सबै हेरिसकेँ, अब बाहिरको लागि सपिङ गरेको होला भन्दै होला कसै कसैले, अनि त्यही भएर सपिङ गरिनँ मैले, आवश्यकता छैन। उता गएर चाहिँ म सपिङ गरिसकेको क्या। अनि अब म जाँदैछु धरानलाई छोडेर, धरानलाई छोडेर म जाँदैछु दुईजना हाँसेर। ल अब यस्तै हो, आउँदै जाँदै गर्छु म चाहिँ होइन। अनि त्यही भएर यहाँ मेरो पोका पोका बोक्दैछु क्या, यहाँ पोका पोका यो चाहिँ खा। गाइस अब चाहिँ म अब ह्याप्पी हुँदिनँ, एकदमै स्याड छु होइन। अब यहाँ धरानदेखि छोडेर जाँदाखेरि चाहिँ म एकदमै स्याड नै छु होइन। अनि त्यही भएर मलाई जानु पनि मन त छैन, त्यही पनि एउटा बाध्यताले गर्दाखेरि चाहिँ म बाहिर जानुपर्ने हुन्छ, टाढिनु पर्ने हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ छोरी मान्छेलाई कति गाह्रो हुन्छ भनेर। अनि मैले चाहिँ मेरो सामानहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ, मेरो सामान भयो होइन। अनि मलाई छोडेर धरान तिमी मेरो मुटुमा छौ। तलको सोल्टीहरूलाई हेरेर हेरेर मलाई लजाएर म चाहिँ अब डान्स गरेँ, एकछिन डान्स गरेँ। अब चाहिँ म घर जाँदैछु होइन।
अनि यस्तै डान्सहरू गर्दै जानुपर्छ, रमाइलो हुन्छ। मेरो टिका पनि झरिसक्यो यहाँ। ल साथीहरू, हिँड्दा हिँड्दा मेरो खुट्टै दुखिसक्यो, गलिसक्यो। यति बेलासम्म पनि हिँडेको हिँडेकै छु होइन म। मेरो आजसम्म उयो नै मिलेको छैन क्या। अब म जाँदैछु नि त, यहाँ गाडी नपाएर साथीहरू होइन न, घर पुऱ्याएर म जानुपर्ने छ। अर्को सोल्टीहरूले मलाई जिस्काएर धरानी भन्दैछ। साथीहरू, म त विदेश गएको मान्छे त यहाँ हेर्नु त, यहाँ हेर्नु त, आइसकेँ पो त घरमा। त साथीहरू, भन्नुपर्दा चाहिँ म घर आइसकेको छु भ्लग बनाएर। आजको भ्लग यस्तै भयो। सो गाइज, मैले चाहिँ यसो प्र्याङ्क गरेको हो भिडियो। सो मैले चाहिँ प्र्याङ्क गरेको थिएँ आज कतार जाँदैछु भनेर। सबैजनाले यति धेरै मेसेज आएको छ, यति धेरै मेसेज आएको छ कि कसम भनेको जिन्दगीमा कसैले मेसेज गर्दैन नभए यति धेरै मेसेज आएर साथीहरू टिका सिका लाएर होइन, टक्कले माला साला लगाएर यति धेरै गरेको थियो भने मालाहरू कहाँ कहाँदेखि मागेर होइन साथीहरू। सो गाइज, एकदमै रमाइलो भयो। अनि कतिजनाले चाहिँ मेसेज पनि गर्नुभएको थियो, तपाईँ कुन देश जानुभएको, कुन देश जानुभएको भनेर कतिजनाले मेसेज छोडिराख्नु भएको थियो। So guys, thank you so much सबैजनालाई। सो मैले चाहिँ तपाईँहरूलाई एउटा एकदमै मैले चाहिँ तपाईँहरूलाई चाहिँ होइन, मैले चाहिँ प्र्याङ्क गरेको थिएँ। सरी गाइज, मैले चाहिँ यस्तो प्र्याङ्क गरेको। सो गाइज, फेरि पनि म एकदमै खुसी छु र सबैजनाले हेरेर माया गरिदिनु, साथ सपोर्ट गरिदिनु होला। अझै पनि फेरि पनि न्यू भ्लग लिएर आउनेछु र सबैजनाले फेरि पनि मेरो भ्लग हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला सबैजनाले। र आजको भ्लग यस्तै नै भयो साथीहरू, नरिसाउनु, मैले प्र्याङ्क गरेको हो भनेर। ल साथीहरू, हेर्नु गर्मीले यस्तो भइसक्यो होइन। सो कपडा चेन्ज गरेर म चाहिँ रुममा आइसकेको छु, घर आइसकेर टक्क लाएर अब चाहिँ म साथीहरू अब यो मेरो भिडियोलाई अन्त्य गर्दै अब म बिदा हुन चाहन्छु। तपाईँहरूले सबैजनाले माया गरिदिनु होला। ल गाइज, र सबैजनाले माया गरिदिनु होला। अब चाहिँ म बिदा हुन चाहन्छु र आउने भ्लगमा फेरि पनि खतरा, योभन्दा खतरा ल्याउनेछु साथीहरू। बाई बाई गाइज, सबैजनालाई लभ।